है, त्यति धेरै काम गर्नुपर्छ। म त घरिघरि हाँस उठ्दो कुराहरू पनि भन्न मन लाग्छ होइन। काम गर्दा गर्दै बेहोस भइहाल्नु पाए पनि हुन्थ्यो जस्तो लाग्छ क्या म चाहिँ होइन। यति धेरै काम गर्छु कि म श्रमदानमा जान्छु, खाना पनि खाँदिनँ, लास्टमा मात्रै खान्छु। फेरि लास्टमा पनि खाएन भने फेरि बोल्दैनन् त्यो खाना बनाउनेहरू एक हप्ता जति, लास्टमा चाहिँ खाने गर्छु। बेहोस भइन्जेल काम गर्नु मन लाग्छ, अनि फेरि होसमा आएपछि फेरि गरिहाल्ने क्या होइन, हो कि न भन्नु न। अनि चाइनाले हामीलाई 150 वर्ष पछाडि छोडिसक्यो नि, 150 वर्ष थोरै हो। कहिले हामीले चाहिँ कुरा बुझ्ने होइन? नहुनेको परिवारमा चाहिँ मन मिलाइराख्दै जुनी जान्छ अरे क्या, बुढाबुढीको मन मिलाइराख्दै होइन, छोराछोरीको मन मिलाइराख्दै, एउटाले दङ्गाएको छ, एउटा उता गरेको छ, झगडा भएको छ होइन। भ्रष्टाचार त तपाईँको कानुनमै छ, है। एउटा उदाहरण मैले सधैँभरि दिइराख्ने, फेरि यहाँ पनि दिनु पर्यो। हामी विदेश सुखले जान्छौँ कि दुःखले जान्छौँ? दुःखले जान्छौँ। एउटा कागज बनाउनका लागि 15 दिनको छुट्टी बसलाई कति फकाएर, कम्पनीलाई फकाएर आउँछ, उसको त्यो कागज बनाउनको लागि उसलाई यहाँ 60 दिन लाग्छ, लाग्दैन? यता जा पर जा, यस्तो गर त्यस्तो गर। अनि त्यो तपाईँको परदेशीले उता 15 दिनमा पुगेन भने उसको जागिर जान्छ। बरु योभन्दा 2 लाख रुपियाँ खुवाउँछु भन्छ, 2 लाख रुपियाँ खुवाउँछ। हो कि न भन्नु न? त्यत्रो लन्ठा कानुन यो सबै च्यात्नुपर्छ, लन्ठा कानुन सबै च्यात्नुपर्छ। तपाईँ एउटा व्यवसाय गर्न चाहनुहुन्छ भने, 100 थरी कागज कतिजनालाई ढोक्नुपर्ने होइन, वडा अध्यक्षदेखि लिएर ढोक्दै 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 मेयर उपमेयर सबैलाई ढोक्दै लानुपर्ने, कर्मचारीलाई ढोक्नुपर्ने, सबैलाई ढोक्नुपर्ने है, ढोकी मात्रै राख्नुपर्ने नेपालीले। त्यही भएर मलाई चाहिँ नमस्ते पनि नगर्नु भनेको होइन। एउटा नमस्ते भए पनि तपाईँको जीवनमा घट्यो नि त होइन। अरूलाई गर्नु पर्यो, मलाई चाहिँ नगर्नु। गर्दैन पनि, हाम्रो त धरानमा त गर्नु पनि छोड्यो। कति चाहिँ नमस्ते पो गर्नु हौ होइन। श्रम गर्नुपर्ने हात यसो गरिराख्दै अब ठिक हो, अब के गर्ने। त्यसले गर्दाखेरि ढोगी हिँड्नुपर्ने कानुनलाई च्यात्नका लागि हामीले दल खोल्नुपर्छ है। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, सल्लाह गरौँ होइन, सल्लाह गरौँ, कसरी जाने सल्लाह गरौँ। तपाईँ हामी नेपालीले सल्लाह गर्नुपर्छ। अब टी सर्टको कुरा अघि भर्खर आयो, यहाँ म देख्छु थुप्रै टी सर्ट देख्छु। अब चाहिँ म एक्लैले ढुङ्गा बोक्नु पर्दैन रहेछ भनेर सम्झिन्छु, घरिघरि भावुक पनि बन्छु होइन। यता आउनु त, त्यहाँ तपाईँ आउनु त, तपाईँ अब त्यो बसिराख्ने क्या, म जस्तो पलेटी कसरी बसिराख्ने, म पनि त्यसरी नै बस्छु, यहाँ पनि त्यसरी बसौँ कि भनेको फेरि अनौठो देखिन्छ होला है। यो चाहिँ अनुहार नपरेको मान्छे हो, यसको अनुहार नहेर्नु, यो मात्रै हेर्नु। यो चाहिँ गीत हो मेरो। फेरि देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, म देशकै लागि मर्न सकौँ, माटोको गौरव बोकेर। यसको तल अरू गीत पनि छ, माटोको गौरव बोकेर आकाश छुन सकौँ, कहिल्यै नझुक्ने स्वाभिमान भई संसार सामु म बाँचिरहूँ, देश सोच्न सकौँ, म देश बोल्न सकौँ। यसको यता पछाडिपट्टि छ, पछाडि फर्किनु त है। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश है। यो तल चाहिँ ढुङ्गा बोकिराखेको, त्यो ढुङ्गा बोकिराखेको लाइन हो हाम्रो। यता फर्किदिनुहोस् है। यो टी सर्ट साँच्चै नै एउटा म्यासेज हो भन्छु म। नर्मल्ली यही टी सर्ट लगाइराखेको हुन्छु होइन, अहिले त अर्को खालको पनि डिजाइनहरू आएको छ। र यो टी सर्ट धारण गरिसकेपछि एउटा फिल आउँछ मलाई चाहिँ, तपाईँहरूलाई आउँछ कि आउँदैन कुन त होइन है। काम गर्नुपर्छ भन्ने जोस आउँछ होइन। हामी स्वाभिमानी बन्न बिर्स्यौँ क्या, बन्न सकेनौँ होइन। हाम्रो सिमानामा चाहिँ कसले बाटो बनाएरै भन्छ, प्रधानमन्त्रीज्यू माथि जानुभएको छ, उहाँले कुरा जोडले राख्नुभयो कि अनुनय गर्नुभयो नि होइन, किन त्यसो गरेको भनेर भन्नु पर्थ्यो नेपालीमा भए पनि होइन।
किन भन्दाखेरि हामी स्वाभिमानी बन्न सकेनौँ। हाम्रो विकास विदेशी ऋणको भरमा। धरानमा मैले पानी माग्दा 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 गरेको विदेशी ऋण पो अरे भर पर्दैन भनेको मन्त्रीज्यू रोइराख्नु भएको थियो अस्ति। चाहिँदैन हामीलाई विकास है। हामी झुपडीमै बस्छौँ होइन, फाटेकै लुगा लाउँछौँ, तर खरबौँ खरब ऋण लिएर होइन शिर झुकाएर हिँड्नुपर्ने स्थितिमा नेपाली बाँच्दैन, अब बाँच्दैन है। श्रमदान भनेको त्यही जोस हो है। डोजरले भन्दा धेरै खन्न सक्छु म भन्ने पाखुरामा दम भएको नेपालीले मात्रै श्रमदान गर्न सक्छ। यो चान्चुनेले हुन्छ, एक दिनको लहरले, एक दिनको रहरले हुन्छ श्रमदान? हुँदैन। म तपाईँहरू सम्पूर्ण श्रमदाताहरूलाई भन्न चाहन्छु, हुन्छ बसिदिनुहोस्, श्रमदाताहरूलाई भन्न चाहन्छु, श्रमदाता भन्ने बित्तिकै अनुशासित मान्छे, श्रमदाता भन्ने बित्तिकै सचेत मान्छे, श्रमदाता भन्ने बित्तिकै परिश्रमी मान्छे, श्रमदाता भन्ने बित्तिकै सत्यवादी मान्छे, तथ्यवादी मान्छे। त्यस्तो श्रमदाता तपाईँहरू बन्नुहोस्। यो मञ्च मैले दिएँ भने यहाँ 3 घन्टा भाषण गर्नुहुन्छ होइन, सबैले गर्नुहुन्छ। फेरि हाम्रो भाषण गराइ कस्तो छ, अरूलाई दोष्ने, भिजन हाम्रो हुँदैन, अरूलाई दोष्ने, अरूलाई दोष्यो भने त्यही हो भाषण। त्यसले गर्दाखेरि हामी भिजनका साथ अगाडि बढौँ, मिसनका साथ अगाडि बढौँ। अरूलाई गाली गर्दैमा देश बन्दैन। हाम्रो गीतै छ, देश आफै बन्दैन गाली गर्दै अरूलाई गाली गरेर देश बन्दैन। अब हामी एमाले, कङ्ग्रेस, माओवादी, रासपा, राप्रपा, के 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 भनेर थुप्रो विभाजित छौँ। ठिक छ, लोकतन्त्र हो, बहुमत के अरे बहुदलीय प्रणाली छ, हामी पनि एउटा खोल्छौँ भनेपछि त्यहाँ हामी पनि आउँछौँ होला भोलि। तर म यहाँहरूलाई सम्पूर्णलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, हामी कसैलाई शत्रु ठान्दैनौँ, शत्रु ठान्नु हुँदैन है। ती सम्पूर्ण दलमा बसेका दाजुभाइहरू हाम्रै दाजुभाइहरू हुनुहुन्छ है, हाम्रै काका, हाम्रै बडा, मामाको छोरा, काका बडा, केही न केही साइनो लाग्छ है। हामी सिर्फ कम्पिटिसन गर्छौँ चाइना र इन्डियासँग, अरू केही कुरामा होइन। विकासमा श्रम गर्नु, श्रमदानमा हामीले कम्पिटिसन गर्नुपर्छ। अब त्यसरी उठ्नुपर्छ, जुरुक जारुक उठ्नुपर्छ। 3 करोड नेपालीको 6 करोड हात चलाउनुपर्छ एकैसाथ, कलमले मात्रै बन्दैन देश, औजार चलाउनुपर्छ। अब नीति र निर्णयले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब है। सबैले श्रमदान गरौँ, सबैले औजार राखौँ, जिउै पछि एउटा एउटा औजार राखौँ होइन। करेसाबारी छ भने त्यहाँ केही रोपिहालौँ, फुल रोप्नुपर्ने कि तपाईँको सब्जी रोप्नुपर्ने कि केही न केही गरी नै हाल्नुपर्छ। अब हामी कलम मात्रै भिडेर होइन, मोबाइल मात्रै चलाएर चाहिँ हामी गरिब भयौँ, उत्पादन हाम्रो छैन। उत्पादन नभइसकेपछि अरूको किनेर खानुपर्छ, किनेर खाने मान्छे गरिब हो, बेचेर बस्ने मान्छे धनी हो। के बेच्न सकिन्छ हामीले होइन? बेच्नेतर्फ हामी जानुपर्छ, उत्पादन बढाउनुपर्छ, उद्योग धन्दामा जानुपर्छ हामी सबैजनालाई। म त्यो भन्न चाहन्छु। अब धेरै कुरा राख्न चाहन्न, यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी सधैँभरि मिलेर काम गरिरहौँ र यो हाम्रो श्रमदाताको टिमसँग मैले फेरि एकछिन हाम्रो हार्दिक होटेलमा भेट्न चाहेको छु। तपाईँहरूलाई मैले फाल्टै तरिकाले पनि, यो चाहिँ एउटा आमसभा जस्तो भयो, त्यसले गर्दाखेरि यहाँ मैले सबै कुरा भन्न नभ्याइएला भन्ने लागेको छ। र सम्पूर्ण यहाँनिर धेरै उमेर पुगेका आमा आउनु भएको छ है,
आफ्नै क्यामेरा आउँदैन, आफै हल्लाउँदैन।
मभन्दा धेरै अग्रजहरू पनि हुनुहुन्छ, समकालीन र मभन्दा जुनियरहरू पनि हुनुहुन्छ। सबैजनालाई म भन्न चाहन्छु, मिलेर बसौँ, देशलाई माया गरौँ होइन। यो देश हाम्रो हो, यहाँ केही पनि छैन, यस्तै हो नेपाली, नेपालको यस्तै हो, नेपाली समय हो होइन भन्ने किसिमले नेपाललाई हेला र होचो भनेर चाहिँ नि सोच्ने, बोल्ने, होइन, त्यो खालको अभिव्यक्ति दिने, त्यो खालको मनोविज्ञानलाई हामीले अब अन्त्य गरेर हाम्रो देश चाहिँ सबैभन्दा राम्रो देश, होइन, सबैभन्दा राम्रो देश हो भन्ने किसिमले चाहिँ यसलाई मनन गर्ने गरौँ, त्यो खालको अभिव्यक्ति पनि दिने गरौँ। म यहाँहरू सम्पूर्णलाई त्यही भन्न चाहन्छु। मैले फेरि पनि दोहोऱ्याएँ, हाम्रो सङ्गठनमा आबद्ध कोही कसैले कुनै दलको मान्छेलाई पराएको मान्छे, शत्रु मान्छे भनेर भन्दैन। उहाँले आज कुरा बुझ्नु भएको छैन, भोलि बुझेर तपाईँ सँगै सँगै श्रम गर्न आउनुहुनेछ भनेर तपाईँले भन्नुपर्छ, होइन? मैले मेरो अनुभव सुनाएँ नि, धरानले मलाई चिन्नलाई त 10 वर्ष लाग्यो। त्यो सुरुमा के थियो त भन्दाखेरि उहाँ जो जो हुनुहुन्थ्यो उहाँहरूले मलाई एकदम तिरस्कार गरेकै हो, यो भनेकै हो। भरे त मलाई माया गर्नुभयो नि त, माया गर्नु भएन। हिजो अस्तिसम्म यो माहौल यहाँ थिएन पनि, अहिले बिस्तारै बन्यो। हाम्रो जितेनजी लगायत आरएनजी लगायत सम्पूर्ण यहाँ दुई तिनजनाको मात्रै नाम लिँदाखेरि अन्यथा नहोस्, नरिसाउनु होला, तपाईँहरूको ठुलो भूमिका छ। अहिले यतिका धेरै मान्छेहरू हामी भयौँ। अब यसले अझै गुणा गर्दै जानुपर्छ, गुणा गर्दै जानुपर्छ र सबै मान्छे मिलेर यो देश बनाउनुपर्छ है। त्यति धेरै काम गर्नुपर्छ। म त घरिघरि हाँस उठ्दो कुराहरू पनि भन्न मन लाग्छ, होइन? काम गर्दा गर्दै बेहोस भइहाल्नु पाए पनि हुन्थ्यो जस्तो लाग्छ क्या म चाहिँ, होइन? यति धेरै काम गर्छु कि म श्रमदानमा जान्छु, खाना पनि खाँदिनँ, लास्टमा मात्रै खान्छु। फेरि लास्टमा पनि खाएन भने फेरि बोल्दैनन् त्यो खाना बनाउनेहरू एक हप्ता जति, लास्टमा चाहिँ खाने गर्छु। बेहोस भइन्जेल काम गर्नु मन लाग्छ, अनि फेरि होसमा आएपछि फेरि गरिहाल्ने क्या, होइन? हो कि न भन्नु न। अनि चाइनाले हामीलाई 150 वर्ष पछाडि छोडिसक्यो भने 150 वर्ष थोरै हो। कहिले हामीले चाहिँ कुरा बुझ्ने, होइन? नहुनेको परिवारमा चाहिँ मन मिलाइराख्दै जुनी जान्छ अरे क्या, बुढाबुढीको मन मिलाइराख्दै, होइन, छोराछोरीको मन मिलाइराख्दै, एउटाले दङ्गाएको छ, एउटा उता गरेको छ, झगडा भएको छ। हाम्रो सङ्गठनमा तपाईँहरूलाई बोलाउँदैनौँ। प्रहरी पार्टीको हुनु हुँदैन है, कर्मचारी पार्टीको हुनु हुँदैन, वकिलहरू त हुन्छ होला तर न्यायाधीश पनि पार्टीको हुनु हुँदैन, अख्तियार पार्टीको हुनु हुँदैन, होइन, त्यस्ता निकायहरू पार्टीको हुनु हुँदैन, आयोगहरू। तपाईँ राज्यको हो, पत्रकार राज्यको हो, देशको हो, होइन, पार्टीको होइन, कुनै सङ्गठन विशेषको, कुनै समूह विशेषको, अभियान विशेषको होइन। तपाईँ यो देशको हो। देश रहेसम्म पत्रकारिता रहन्छ, देश रहेसम्म पत्रकार रहन्छ, होइन, निष्पक्षतामा उभिएर रहन्छ। मैले बारम्बार भन्ने गरेको छु, न्याय के हो यो न्याय? What is justice भन्दा जस्टिस भनेको इम्पार्सियलिटी, निष्पक्षतालाई जस्टिस भनिन्छ, है। यसरी तपाईँको तराजुको डन्डाबाट बिचमा उभिन सक्नु नै न्याय हो। तपाईँ यता यसो गर्नुभयो भने त्यो अन्याय हो, तपाईँ यता गर्नुभयो भने त्यो अन्याय हो। पत्रकार सधैँभरि तराजुको बिचको डन्डाबाट सिधा 90 डिग्रीको भर्टिकल तपाईँको चाहिँ एङ्गल बनाएर, होइन, पर्पेन्डिकुलर भन्छ नि, त्यो भएर उभिनुपर्छ 90 डिग्रीको, है। यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। पत्रकारले धेरै माया गर्नुहुन्छ मलाई, म पनि पत्रकारलाई धेरै माया गर्छु, है, पत्रकारलाई धेरै माया गर्छु, त्यो चिज हो। र धेरै कुराहरू के राख्ने र अब यति कुरा राखेँ मैले। हामी सबैजना है मिलेर काम गरौँ। हामी काममा विश्वास गर्छौँ कुरामा भन्दा। त्यसो भएको कारणले अब काम के गर्छौँ भन्ने बारेमा केही सरसल्लाह गर्नु छ र हाम्रो टिमका साथीहरूसँग मैले पर भेट्न चाहेको छु। यति भन्दै यहाँहरू सम्पूर्णलाई यो सम्मान गर्नुभएको यो सबै कुराका लागि हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। नमस्कार छ सबैको, जय।